पैसा ल्याएर बाँडेको खानुस्, भोट ठाउँमा हाल्नुपर्छ भनेको छ। अबको भोट त्यसरी दिइँदैन पनि, त्यसरी पाइँदैन पनि। र खै गर्नु, मान्छेलाई उडाउनुको पनि एउटा हद हुन्छ। यो हदबाट मान्छेलाई नउडाउनु होला। मैले धेरै मान्छेहरूले उडाएको देखेको छु, त्यसैले पनि म आज आएको। मेरो उमेर हेर्ने हो भने म त अरू जस्तो घुसिया भ्रष्ट नभएर पो चाउरी नपरेको त। मसँगका मान्छे हेर्ने हो भने त ऋषि महर्षि हो कि भरे भोलि नै कतै गइहाल्ला कि जस्ता छन्। त्यसैले मैले घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, अनाचार दुराचार गरेको छैन, मेरा पेटमा पाप छैन। त्यसैले म यस्तो उज्यालो देखिएको, तपाईँहरू जस्तो केटो देखिएको। मेरो उमेर चाहिँ निकाल्ने हो र साँच्चै हेर्ने हो भने मेरा दौतरीहरूको त के गति छ मलाई अलिअलि थाहा छ, देउता छ भने मोरो त्यसलाई थाहा होला। त्यस कारणले हामीले स्वच्छ मनले कहीँ काम गरौँ र योलाई नमुना बनाएर अरू नगरपालिका अरू वडामा लैजाउँ। एक दिनमा 10 लाखको काम ठेकेदारी प्रथाबाट गर्ने हो भने यहाँ एक दिनमा गरेको काम 10 लाखको छ। 500 मान्छेको ज्याला निकाल्नुहोस् अनि त्यस पछाडि त्यस।